Good morning. आज हाम्रो डे 9। हाम्रो यात्रा कालिन्चोकको थियो। हिजो राति हामी रातभरि ड्राइभ गरेर बाटोमा अन the stop 2 बजे खाना खाएर राति 4 बजे, बिहान 4 बजेसम्म चाहिँ हामीले ड्राइभ गरेर बाटोमा गाडीमै सुतेका छौँ।
ल ल, हुन्छ। चाँदनी होइन, अनि कति बेर लाग्छ?
हामी यो हाइवेको छेउमा गाडी पार्क गरेर यहीँ सुतिए एक रात। सबैजना सुत्दैछन् अहिले पनि। दाजु, गाडीको सुताइ कस्तो भयो त नि?
गाडीको सुताइ त भनी साध्यै छैन भाइ। अरे खुट्टाको यहाँ जाला जस्तो भयो।
घुरेर आइरहन्छ।
घुरेर होइन, सुबाइले सिट पछाडि साह्रो चाहिँ यहाँ जाम भएर खुट्टा।
Good morning.
हिजो रातभरिको ड्राइभ र गाडीको सुताइ कस्तो भइरहेछ त नि?
राम्रो भएको छ, एउटा एक्सपिरियन्स हो, रमाइलो गरियो।
एडभेन्चरस भइरहेछ।
भइरहेको छ हजुर। 50 वर्षको बुढो मान्छे आलु बोले तरिमा सुतेको छु हजुर, एक बडा गाह्रो।
गुड मर्निङ सुन्दर भाइ।
गुड मर्निङ दाइ।
गाडीको यात्रा र रातिको गाडीको सुताइ कस्तो भइरहेछ?
एकदम गुड भयो दाइ, एकदम रमाइलो सुताइ भयो।
2 बजे गएर भात पनि खाइयो होइन?
खायो।
यो भीम दाइको सर हो। हाम्रो होटल चलाउने यो हो।
बिहान अलमोस्ट 3:30-4 बजे आएर एकछिन सुतेर अहिले हामी यात्रा कालिन्चोकतिर लागेका छौँ।
लामो यात्राले थकित शरीरलाई हामी चढेको गाडीभित्रै केही बेर विश्राम दिएर हामी फेरि यात्रालाई निरन्तरता दिन गइरहेका छौँ।
अझ निन्द्रामै हो क्या सुन्दर भाइ?
साह्रो छ दाइ, गाह्रो छ दाइ, दुनियाँ छ एकदम प्यारो दाइ।
शरीर थकान र अनिदोले गलेको महसुस भइरहे पनि मनमा कालिन्चोकको उचाइ चुम्ने रहर जिउका त्युँ छ। पहाडी बाटो भए पनि बाटो उस्तो अप्ठ्यारो पनि छैन। अर्को एउटा सुन्दर बिहानी जुरेको छ हामीलाई दोलखा जिल्लाको भूगोलमा। हुन त फिरन्तेहरूका लागि प्रत्येक बिहानी नवीन नै हुन्छन्, यदि भएनन् भने पनि बनाउँछन् उनीहरू। कलकल बगिरहेको तामाकोशी नदीलाई बायाँतिर छाड्दै हामी पछ्याइरहेका छौँ आफ्नै यात्राको पदचाप। नदीको निलो रङमा डुबुल्की लगाएर फर्किसक्यो मन, किनकि मन जस्तो लगाम बिनाको चिज भलै केही छ होला दुनियाँमा।
Bharat is driving now. हिजो राति अलिक धेरै समय सुतेको भरत दाइले अहिले चाहिँ बिहान उठेर गाडी चलाउँदै हुनुहुँदैछ।
पहाडी उचाइ, क्षितिज पारी देखिने खण्ड खण्ड परेका पहाडका दृश्य, त्यसमा पनि उचाइबाट देखिएको सूर्योदय, जसले थकान र अनिदोपनलाई बेवास्ता गर्न सहयोग गरिरहेका छन्।
पाइन्छ। भोजपुरमा किनेको खुकुरी चाहिँ हाम्रो सुन्दर भाइले चाहिँ बाहिर अघि सुतेको ठाउँमा चाहिँ त्यहीँ छोडेर आएछ। अब चाहिँ लिन जाने कि छोड्ने भन्ने कुरा भइरहेको छ। अहिले हामी यो किराँती छाप भन्ने ठाउँमा कुरेर बसिरहेका छौँ। खुकुरी चाहिँ ल्याएको सुभिनियर खुकुरी चाहिँ छोडेर आएको, लिन गएको भरत दाइ र सुन्दरले पाएका छन् र उनीहरू हामी लिन आउँदैछौँ। र अब अहिले हामी चाहिँ कालिन्चोकतिर जाँदैछौँ र साथीहरू चाहिँ चरीकोटमा ब्रेकफास्ट गर्दैछौँ। सो फाइनली हराएको सुभिनियर खुकुरी चाहिँ पाएर ल्याएको अवस्था। भरत दाइ, ठिक छ होइन?
हजुर ठिकै छ हजुर। अब
सानो मिस्टेकले गर्दाखेरि अलिक धेरै दुःख पाइयो होइन?
मैले आफैले खोजेको रहर हो हजुर यो।
सुन्दर भाइ, अब हराएको खुकुरी सुभिनियर खुकुरी पाइयो के अरे होइन?
हजुर, आनन्दहरू मान्छे राम्रा रहेछन्।
ह्याप्पी होला नि अब? हो, दुःख पनि पाइयो। त्यहाँ जसले राखिदिनु भएको उहाँलाई धेरै धेरै thank you very much है।
धेरै धेरै धन्यवाद।
हाम्रो डुला टिमको तर्फबाट हराएको सामान पनि सही सलामत राखिदिनु भयो र पाइयो। त्यसको इम्पोर्टेन्स चाहिँ सुभिनियर हो, भोजपुरबाट चाहिँ हामीले किनेको, त्यही भएर हामी फिर्ता गएर लिएर आयौँ। स्पेसली भरत दाई र हाम्रो सुन्दर भाइ चाहिँ गएर त्यो ठाउँमा गएर लिएर आएँ। अहिले हामी यहाँ चरीकोट आइपुगेका छौँ र चरीकोटमा हामी यहाँ चाँदनी होटेलमा चाहिँ ब्रेकफास्ट गर्दैछौँ। सो चाँदनी चरीकोट चाहिँ ठुलै बजार रहेछ। How's the breakfast दाइ?
मिठो छ।
हो,
अन्डा अझ मिठो रहेछ यो चरीकोटको। हाम्रो धेरै वर्षपछि 20-22 वर्षपछि भेटियो हाम्रो भाइलाई, यहाँको साहुजीलाई। पहिला उहाँले हाम्रो होटल चलाउनुहुन्थ्यो लेकसाइडमा केबी।
फाइनली अहिले हामी चरीकोटमा चाहिँ फ्रेस भएर ब्रेकफास्ट लिएर चाहिँ अब हामी कालिन्चोक जाँदैछौँ। हामी हिजो राति चाहिँ बाटोमा गाडीमै सुत्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ फ्रेस हुन पाइएको थिएन। यहाँ आएर होटलमा आएर चाहिँ ब्रेकफास्ट गरेर फ्रेस भएर अहिले हामी कालिन्चोकतिर जाँदैछौँ।
दोलखा जिल्लाको चरीकोट बजारमा बिहानीको नास्ता गरेर हामी पुनः पछ्याइरहेका छौँ कालिन्चोक पुर्याउने सडकलाई। यसै क्रममा बाटोमा पर्ने दोलखा भीमेश्वर मन्दिर दर्शन गर्ने योजनासहित हाम्रो यात्रा अगाडि बढिरहेको छ। यसै पनि दोलखा भीमेश्वरको चर्चा बेला बखत हुने गरेको छ। देशमा केही अनिष्ट हुन अगाडि जनाउ स्वरूप भीमेश्वरको शिलामा पसिना आउने कुराबाट जानकार नहुने को नै होला र। दोलखासम्म आइपुगेपछि भीमेश्वरको दर्शन त हुनैपर्छ भन्ने लागेर हामी भीमेश्वर नगरपालिकाको भीमेश्वर मन्दिरतर्फ जाँदैछौँ। बाटोमा परिश्रम गरिरहेका मान्छेहरू बिहानको चिसो नभनेर खटिएका छन्। हामी यति बेला दोलखा भीमेश्वर मन्दिर प्राङ्गणमा आइपुगेका छौँ। यसै पनि हाम्रो यो यात्रा धार्मिक यात्रा जस्तो बन्दैछ। पूर्वका ठूला शक्तिपीठहरूको दर्शन गर्दै डुलुवाको हाम्रो टिम कालिन्चोकको यात्रामा जोडिएको छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव।
दोलखाको 2077 साल 10 महिना 9 गते।
जुन भीमसेन मन्दिर भनेको चाहिँ जुन एक शिला तीन अवतारको रूपमा पूजा हुन्छ। जुन भीमसेनलाई चाहिँ हेर्नुहोस् पत्ता लागेको भनेको चाहिँ यो धेरै पहिला 7औँ शताब्दीमा चाहिँ जुन पत्ता लागेको थियो अरे त्यतिखेर, जुन चाहिँ अब यहाँ भारी बोक्ने ढाक्रेहरू चाहिँ यहीँ बास बस्दाखेरि चाहिँ जुन एउटा शिला जुन भीमसेनकै शिला भयो, दुईवटा चाहिँ ढुङ्गाहरू ल्याएर चाहिँ त्यहाँ चम्का लाए। त्यसपछि खाना बसाले, खाना पकाउँदाखेरि चाहिँ जुन यो भीमसेनको शिलापट्टिको भागको चाहिँ काँचै बस्यो अरे हेर्नुहोस्। काँचै बसेपछि पाक्दै पाकेन, नपाकिसकेपछि यो ढुङ्गा कस्तो रहेछ भनेर चाहिँ त्यो उनीहरूलाई रिस उठ्यो, भोक लागेको थियो। त्यही भएर त्यो पुन्युले चाहिँ हिर्काउँदाखेरि चाहिँ जुन अहिले पनि त्यहाँ चोइटेको हजुरले देख्नुहुन्छ, जुन भीमसेनको दाहिनेपट्टिको भाग चाहिँ चोइटेकै छ। अनि त्यो चोइटेको ठाउँबाट चाहिँ रगत र दुध बग्यो अरे हेर्नुहोस्। अनि यसरी सपनामा दर्शन दिएको थियो अरे जुन भीमसेनले चाहिँ, तिमीहरूले मलाई यस्तो यस्तो गर्यौ, म भीमसेन हो, तिमीहरूले यस्तो गर्यौ, तिमीहरूलाई अब ठुलो नराम्रो केही हुन्छ भनेर भनेपछि अनि उनीहरूले चाहिँ अब वर्षेनी हामी अब बलि पूजा वर्षेनी 12वटा बोका चाहिँ बलि पूजा गर्छौँ भनेर चाहिँ उनीहरूले क्षमा प्रार्थना गरेछन्। अनि त्यहाँदेखिबाट चाहिँ बलि प्रथा त्यहाँबाट चलेको रहेछ हेर्नु।
अनि यहाँ एउटा भनाइ छ नि, केही नराम्रो चाहिँ हुन थाल्यो भने चाहिँ पसिना आउने शिवलाई होइन, अनि चाहिँ त्यो भनाइको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हो, जुन अब पसिना आउँदा चाहिँ यहाँ देशमा केही न केही अनिष्ट हुन्छ हेर्नुहोस्। जुन अब पसिना अब यो जुन राजा वीरेन्द्रको सन्तान शाखा सन्तान सकिँदा पनि त्यतिखेर पनि पसिना आएको थियो। अनि त्यहाँभन्दा पछाडि भूकम्प आउनुभन्दा अगाडि पनि पसिना आयो, भूकम्प आयो। त्यसपछि यो कोरोना भाइरस आउनुभन्दा अगाडि पनि पसिना आएको थियो यहाँ। त्यसपछि अहिले पनि अस्ति मङ्सिरमा पसिना आयो। अब उता सरकार ढले त्यही हो, अब यस त्यही भएको छ।
पसिना निस्किने मूर्तिबाट चाहिँ त्यो त्यहाँबाट पसिना निस्किने अथवा त्यो त्यहाँ भएका चाहिँ मूर्तिहरूबाट निस्किने कस्तो हुन्छ यहाँभित्र?
जुन शिला छ नि हजुर भित्र त्यो भीमसेनको शिला, कालो शिला हो, त्यसबाट चाहिँ कण कण भएर चाहिँ निस्किन्छ हेर्नुहोस् पसिना, तप तप थोपा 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 भएर चाहिँ आउँछ त्यसरी सबैतिरबाट त्यसरी निस्किन्छ।
भनेपछि केही देशमा केही अनिष्ट अथवा नराम्रो हुन थाल्यो भने चाहिँ केही सङ्केतको रूपमा चाहिँ पसिना आउँछ।
हजुर, सङ्केतको रूपमा चाहिँ पसिना आउने हो, कारण चाहिँ त्यही हो हेर्नुहोस्।
यो कुन महिनामा प्रख्यात अझै महिनामा दर्शालुहरू चाहिँ धेरै आउँछ यहाँ?
दर्शालुहरू बढी आउने भनेको चाहिँ फागुन, चैत, वैशाख, जेठसम्मै आउँछन् हेर्नुहोस्। बढी आउने भनेको चाहिँ चैत वैशाखमा बढी, सबभन्दा बढी चाहिँ त्यही हो।
ल हस्, धन्यवाद गुरु है। हस्।
हस् ल, धन्यवाद।
अहिले हामी दोलखा जिल्लाको भीमेश्वर नगरपालिकाको भीमेश्वर मन्दिरमा दर्शन गरेर सकेका छौँ। यहाँको चाहिँ प्रख्यात चाहिँ देशमा केही अनिष्ट अथवा अशुभ हुन थाल्यो भने चाहिँ मन्दिरबाट चाहिँ आफै चाहिँ पसिना निस्किने एउटा सङ्केत दिने भन्ने भनाइ छ र यहीलाई हामीले मानेर चाहिँ पूजा गर्छौँ। दर्शन गरेर भ्याइँदा होइन?
डुलुवाको हाम्रो टिम यति बेला भीमेश्वर मन्दिरको दर्शनमा व्यस्त छ। मन्दिर बाहिर टीका र रक्षाबन्धन बाँधेर भीमेश्वर मन्दिरको उत्पत्तिबारे केही जानकारी लिएर हामी पुनः जोडिएका छौँ यात्रामा।
फाइनली अहिले हामी चाहिँ कालिन्चोक आइपुगेका छौँ। भुवनेश्वर मन्दिरको दर्शन गरेर। बाटो एकदमै कच्ची रहेछ, आउन निकै गाह्रो भयो। र अब यसपछि हामी चाहिँ कालिन्चोक भगवतीको चाहिँ दर्शन गर्छौँ र यहाँ भएको केबल कार पनि चढ्छौँ।
हामी यति बेला दोलखाको कुरी गाउँ आइपुगेका छौँ। रातभर यात्रा गरेर जुन उत्साहले निस्किएका थियौँ त्यो उत्साह कायम नै छ, भलै केही थकान मिसिएको छ त्यसमा। कुरी गाउँको सुन्दर दृश्यले थकान महसुस गर्न दिइरहेको छैन। यहाँबाट कालिन्चोक भगवती मन्दिर पुग्ने छोटो दूरीको केबल कार यात्रा गर्नुपर्ने रहेछ र हामी त्यसैतर्फ गइरहेका छौँ।
सो अहिले हामी केबल कारबाट चाहिँ माथि, हजुर माथि कालिन्चोक भगवतीको दर्शन गर्दैछौँ। कति कति मिनटको चाहिँ केबल कार हो यो? राइड हो यो?
5 मिनटको।
5 मिनटको हो।
कति बजी लाग्छ?
450।
हजुर, 450मा।
450।
सो अहिले हामी केबल कारभित्र Way to Kalinchowk Bhagwati.
Yes. Kalinchowk.
कस्तो भयो नि विशेष राइड कालिन्चोकसम्मको?
Good.
हो pictures.
Now it will be one another good.
Amit भाइ कस्तो भयो?
एकदम राम्रो भयो दाइ।
Biju?
Good. Oh, but this is the one, I think this is the one of going to be the best one.
So we're gonna take the drone shots, huh? Where the small Sane?
Yes, we are taking the drone shot.
Sane drone.
Yes, Sane, Sane drone. Yes, Sane is always.
Thule is broken?
Thule is broken. Still so active with Sane.
Yes.
हामी यति बेला कालिन्चोक भगवती मन्दिरको अत्यन्त करिब छौँ। अत्यन्तै चिसो कारण नाङ्गा देखिन्छन् पहाडहरू। छोटो दूरी भए पनि यसले थप साहसिक बनाइदिएको छ हाम्रो यात्रालाई।
हजुर एकदम राम्रो भएछ, तर ऊ रहन्छ कि टाटा रहन्छ यहाँ अलिक प्रब्लम पऱ्यो।
केबल कारको कस्तो रमाइलो भइरहेछ? तपाईँ स्केट त हुनुहुन्न केबल कारसँग?
छैन।
हो।
Oh, Jai Kalinchowk Bhagwati. Wow.
Cable car ride was fun.
अन्तत हामी कालिन्चोक भगवती मन्दिर आइपुगेका छौँ,
भ्यू फ्रम कालिन्चोक।
जसको निम्ति मन छटपटिएको थियो। साँच्चै नै जो कोहीलाई पनि छटपटी बनाउने दृश्य देखिरहेका छौँ मन्दिर प्राङ्गणबाट। समुद्री सतहबाट करिब 3842 मिटर उचाइमा रहेको कालिन्चोक भगवती मन्दिरको प्राङ्गणबाट देखिने हिमशृङ्खलाले लोभ्याइरहेछ मनलाई। गणेश हिमाल, गौरीशङ्कर हिमाल र अन्य विभिन्न हिमालहरूको दृश्य साँच्चै नै मनमोहक छ। सुनकोशी र तामाकोशी नदीको मुहान हो गौरीशङ्कर हिमाल। गौरीशङ्कर संरक्षण क्षेत्रको सबैभन्दा मनमोहक दृश्य हुनुपर्छ यो, जो हामीले निहालिरहेका छौँ। मन्दिरमाथि टाँगिएका ध्वजाहरू यसरी फरफराइरहेका छन् कि लाग्छ स्वतन्त्र भन्ने कुरा निकै प्रिय कुरा हो। निष्फिक्री उड्न पाउनु, त्यो पनि कसैको बलियो पकड लिएर, त्योभन्दा ठुलो खुसी के हुन्छ होला र। छिचोल्न नसकिने भिड नभए पनि भक्तजनहरूको बाक्लै उपस्थिति छ। प्राकृतिक दृश्यावलोकन र फोटो सेसनमा व्यस्त डुलुवाको हाम्रो टिम यति बेला निकै प्रफुल्लित देखिन्छ। सबैजना यो स्वर्गको टुक्रालाई आफआफ्नो क्यामेरा र मोबाइलमा कैद गर्न व्यस्त देखिएका छन्। वरपरका हिमाली दृश्य बाहेक अन्य पहाडहरू बिस्तारै होचा लाग्दैछन्। अघिसम्मका अक्करे भिड लाग्ने ठाउँहरू बिस्तारै तल देखिँदैछन्। कालिन्चोक भगवतीको दर्शन पश्चात हामी बिस्तारै ओह्रालो झरिरहेका छौँ फर्कने तयारीमा।
फाइनली हाम्रो कालिन्चोक भगवतीको दर्शन गरेर हामी फर्किँदैछौँ केबल कारमा र हाम्रो तीर्थयात्रा पनि यहीँ सकिएला जस्तो छ होइन। यो वर्षको तीर्थयात्रा कस्तो भयो घरचेल?
अझै
एकदम सुपर, एकदम राम्रो भएको छ।
अझ नुवाकोटमा पनि एउटा के मन्दिर भन्ने छ अरे।
यो आजको लास्ट हो।
नुवाकोटमा पनि छ अझ एउटा मन्दिर, त्यहाँ पनि जाने मिल्यो भने। Good good.
तीर्थयात्रा कस्तो भइरहेछ त?
एकदम रमाइलो तीर्थयात्रा भइरहेछ।
इस्ट 2021 इस्ट।
Thank you Urban Yeti and Jeevan Bhattarai for this wonderful tucker cap.
Yes, thank you, Arman. Thank you, Arman.
Urban Yeti.
Thank you, Jeevan.
Thank you, Jeevan Dai.
Born in Himalaya.
Thanks for support for our
Thank you मामा।
सुकिला बादलका थुम्काहरू उकालो लागिरहेछन् र तिनले झर्नुपर्छ निश्चित उचाइमा पुगेर ठोकिएपछि। यो नियति हो जिन्दगीको। जसरी अहिले आकाशिएका बादलहरू पानी बनेर झर्नेछन्, जसरी हामी ओह्रालो लागिरहेछौँ मन्दिर प्राङ्गणबाट देखिने मनमोहक दृश्यलाई पछाडि छाडेर। यात्रा भनौँ जिन्दगीलाई गर्नुपर्छ नचाहेरै, फुल भनौँ जिन्दगीलाई झर्नुपर्छ नचाहेरै। सबै बाटो फुलको मात्र कहाँ हुन्छ र हजुर, सबै बाटो फुलको मात्रै कहाँ हुन्छ र हजुर, सयौँ घुम्ती जँगार पनि तर्नुपर्छ नचाहेरै। कालिन्चोक भगवती मन्दिरबाट फर्किएपछि हामी पुनः कुरी गाउँ आइपुगेका छौँ। चिटिक्का परेका घरहरू, पर्यटकहरूका स्वागतका खातिर खोलिएका मजौला होटलहरूले कुरी गाउँको रौनक झन बढाएको छ। पर्यटन व्यवसायसँग संलग्न भएका मान्छेहरू जो यो चिसो मौसममा तुङ्गना बजाउँदै आगो तापिरहेका छन् र हामीलाई तानिरहेछ तुङ्गनाको उही मिठो सङ्गीतले। सहरमा सुनेको गिटारको धुनभन्दा बेग्लै मिठो लागिरहेछ तुङ्गनाको धुन। तामाङ सेलोमा सुनेको तुङ्गना र डम्फु आज आफ्नै आँखा अगाडि बजिरहेछ। साँच्चै अलग्गै आनन्द दिइरहेको छ यो धुनले। मौसम चिसो छ र पनि कर्णप्रिय तुङ्गनाको धुनले माहौललाई न्यानो बनाइरहेको छ। सूर्यास्त हुने तर्खरमा छ। सधैँ झैँ फेरि पनि कतै बास खोज्नु पर्नेछ हामीले आज पनि। कुरीबाट देखिएको सूर्यास्तको दृश्य सामान्य छैन। त्यस्तो सूर्यास्तको दृश्य जसले जो कोहीलाई पनि लट्ठ बनाउँछ। पश्चिमको सुन्तलाको रङको क्षितिज र दन्ते लहर मिलाएर हाँसेका उत्तरी हिमालहरू साँच्चै मान्छेको कल्पनाभित्रको स्वर्ग यस्तै हुन्छ होला। हेलो, फाइनली अहिले हामी चाहिँ दोलखा जिल्लाको चाहिँ झिङ्राने भन्ने ठाउँमा आएर क्याम्पिङ गरेका छौँ। हामी चाहिँ कालिन्चोकको माताको दर्शन गरेर एकैचोटि हामी ड्राइभ गरेर झिङ्राने भन्ने ठाउँमा आएका छौँ। यहाँ ठुलो चौरमा चाहिँ हामी क्याम्पिङ सुरु गरेका छौँ र भोलिको यात्रा चाहिँ हामी चाहिँ मोस्ट प्रोबब्ली काठमाडौँसम्म पुग्छौँ होला। अरू काठमाडौँबाट चाहिँ भयो भने मिलेसम्म समय र समय मिल्यो भने पोखरासम्म चाहिँ जान्छौँ होला। अरू नभए चाहिँ भोलि नेपाल बन्द भन्ने पनि कुरा छ। बन्द भइहाल्यो भने फेरि हामी यही ठाउँमा चाहिँ क्याम्पिङ गरेर बस्छौँ र पर्सि मात्रै चाहिँ हामी काठमाडौँतिर लाग्छौँ। झिङ्राने भन्ने ठाउँमा टेन्ट राखेर हामी कुरीबाट करिब 2 घन्टाको ड्राइभिङपछि हामी दोलखा जिल्लाको झिङ्राने भन्ने ठाउँमा आइपुगेका छौँ र हामीले आजको यात्राको बिट यहीँ मारेका छौँ। चिसो एकदम अत्याधिक बढेको पनि छ र सामान्य सबैजनालाई चाहिँ धेरै लामो यात्रा भएको कारणले सबैलाई चाहिँ सामान्य रुवाखोकी पनि लागिराखेको छ, न्यानो भएर बसिराखेका छौँ। र आजको रात चाहिँ हाम्रो यहीँ झिङ्राना, दोलखा जिल्लाको झिङ्राना भन्ने ठाउँमा छ। सो आजलाई गुड नाइट।